आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको ऊर्जा क्षेत्र खास गरी जलविद्युत आयोजनाको विकासमा नेपालको निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको छ। 2049 सालमा विद्युत ऐन आएपछि सुरु भएको नेपालको निजी क्षेत्रको जलविद्युत यात्रा 3 दशकको अवधिमा एउटा ठुलो फड्को मारेको छ र जुन देशमा अहिले जलविद्युतको उपलब्धता छ 3400 मेगावाट जति पुगेको छ, त्यसमा नेपालको निजी क्षेत्रले प्रवर्धन गरेका आयोजनाहरूको योगदान 2/3 भन्दा बढी रहेको छ। र यो जलविद्युत यात्राको क्रममा नेपालका स्वतन्त्र ऊर्जा उत्पादकहरूले स्थापना गरेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान अहिले 25 वर्षको वार्षिक उत्सव मनाइरहेको छ। आजको इनर्जी टकमा हामी नेपालको निजी क्षेत्रको यो झन्डै 3 दशकको विकास यात्रा र यसका साथै सरकारले अनुमोदन गरेर केही दिन अगाडि ऊर्जा मन्त्रालयले पत्रकार सम्मेलन गरेर सार्वजनिक गराएको जुन एउटा नयाँ जलविद्युत विकास ऊर्जा विकासको मार्ग चित्र छ, 28,500 मेगावाट उत्पादन 2035 सम्म पुर्याउने लक्ष्य राखिएको छ। त्यो आयोजना जुन मार्गचित्र तयार गरिएको छ, त्यो मार्गचित्रको यथार्थता र यसको सम्भावना, यो उपलब्धि हासिल गर्न चाल्नुपर्ने कदमका बारेमा आज हामी कुराकानी गर्नेछौँ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको स्थापना कालदेखि नै त्यसमा संलग्न, विभिन्न जलविद्युत आयोजनाहरूको विकास र प्रवर्धनमा संलग्न र अहिले सानिमा हाइड्रो लिमिटेडका विभिन्न महत्त्वपूर्ण पदमा कार्यरत रहनुभएका र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका पूर्व अध्यक्ष ऊर्जाविद डाक्टर सुवर्णदास श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार गोपालजी, नमस्कार।
नमस्ते डाक्टर साहब। अब डाक्टर साहब, पहिला अब यो नेपालको निजी क्षेत्रको अब जलविद्युत विकासमा महत्त्वपूर्ण योगदान रह्यो, अहिले हामी जुन स्थितिमा छौँ त्यसमा पुर्याउन नेपालको निजी क्षेत्रको ठुलो योगदान छ। यहाँहरू लामो समयदेखि संलग्न हुनुहुन्छ र ऊर्जा उत्पादकहरूको संस्था इपान अहिले रजत जयन्ती मनाइरहेको छ। यो करिब 30 वर्षको यात्रा निजी क्षेत्रको जलविद्युत विकासमा निजी क्षेत्रको झन्डै 3 दशकको यात्रालाई कसरी समीक्षा गर्न रुचाउनुहुन्छ डाक्टर साहब?
अब गोपालजी धन्यवाद, यो महत्त्वपूर्ण एउटा चाहिँ आजको कार्यक्रममा हजुरले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो। निश्चय पनि हामीले अलिकति पछाडि फर्केर हेर्दाखेरि जुन बेलामा हामीले जलविद्युतको यात्रा नेपालमा सुरु गऱ्यौँ, यो करिब करिब हजुरले भन्नुभएको जस्तो 49-50को विद्युत ऐन आइसकेपछि 55-56 सालदेखि बल्ल जलविद्युतको यात्रा सुरु भयो, करिब 3 दशक भयो।
हजुर हजुर,
र त्यस बेलामा चाहिँ भर्खर पहिलो एउटा 60 मेगावाटको खिम्ती, त्यसपछिबाट 36 मेगावाटको भोटेकोशी, अनि त्योभन्दा पछि इन्द्रावती 7.5 मेगावाट,
खिम्ती, हजुर हजुर, इन्द्रावती करिब करिब 1 मेगावाटको, हजुर इन्द्रावती, हजुर हजुर
7.5 मेगावाट भनौँ न, होइन, त्यति तिनवटा आयोजनाकोबाट सुरु भएको यात्रा हो, निजी क्षेत्रको यात्रा होइन।
हजुर हजुर,
र त्यो 55-56 सालमा त्यसरी सुरु भएको यात्रा आजको दिनमा आउँदाखेरि करिब 3400 मेगावाट चाहिँ क्यापासिटी क्षमता चाहिँ नेपालको चाहिँ भइसकेको छ। भनेको यसबिचमा धेरै उतार चढावहरू भए, धेरै समस्याहरू भए, धेरै तपाईँको चाहिँ हामीले चाहिँ मेहनत गर्नु पर्यो, अनि त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर पनि यो 3 दशकको यात्राको 3400 मेगावाट भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ ऐतिहासिक एचिभमेन्ट हो भन्छु म यसलाई होइन।
हजुर
र त्यो ऐतिहासिक एचिभमेन्टमा चाहिँ अहिले नेपाल सरकार होइन, सायद त्यो ऐन नआइदिएको भएदेखि यो अवस्थामा हामी पुग्ने थिएन होला। त्यसपछिबाट निजी क्षेत्रहरू जसले चाहिँ यो देशमा चाहिँ हामी ऊर्जा नै एउटा यस्तो चिज हो जसले नै यो मात्रै यो देशको विकास गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने एउटा चाहिँ हाम्रो लाग्यो त्यो बेलामा होइन।
हजुर
त्यस कारणले गर्दाखेरि आज यो ठाउँमा आउनु भनेको चाहिँ यो हाम्रो साँच्चै नै एउटा ऐतिहासिक हो। र हामी त अझै तपाईँले अघि भन्नुभयो सानिमा हाइड्रोकै कुरा गर्ने हो भने त हामी त विदेशबाट ऊर्जै गर्ने बनाउने भनेर आएको।
हजुर, ऊर्जा विकासमै भयो,
ऊर्जा 55 सालको चैतमा चाहिँ नेपालमा अब निजी क्षेत्रले पनि हाइड्रो पावर बनाउनुको लागि चाहिँ मौका दिने ऐन आयो भनेपछि हामी सबै कुरा छोडेर त्यसपछि नेपालमा गएर चाहिँ जलविद्युत विकास गर्नुपर्छ भनेर आएको।
हजुर,
र त्यो सँगसँगै अनि त्यसपछिबाट हजुरले भन्नु जस्तो Independent Power Producers Association Nepal भनेर जुन चाहिँ अहिले स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानको गठन भयो होइन।
संस्था छ। हजुर
अनि आज त्यसको 25 वर्ष पनि मनाउँदैछौँ। र त्यसभन्दा अगाडि एउटा सानो नबिर्सिनु पर्ने एउटा कुरा छ गोपाल सर, त्यो चाहिँ त्यसभन्दा अगाडि हामी साना साना जलविद्युत कर्मीहरू एकत्रित भएर 11-12वटा कम्पनीहरू एकत्रित भएर नेपाल सरकार पनि भर्खर भर्खर नयाँ थियो यो क्षेत्रमा होइन, सबै नयाँ थियो होइन।
हजुर, सबै नयाँ। हजुर
अनि त्यो कुरामा चाहिँ हामीले चाहिँ एउटा नीति निर्माणको लागि चाहिँ एउटा भूमिका हाम्रो पनि हुन्छ भन्ने लागेर चाहिँ इपानभन्दा पहिला हामीले Small Hydro Power Development Association Nepal, साना जलविद्युत विकास सङ्घ भनेर चाहिँ त्यो खोलेको थियौँ।
हजुर हजुर, हो हो
त्यसमा अहिले स्वर्गीय हरिबैरागी दाहाल त्यसको एकदमै सक्रिय, गुरु न्यौपानेजीहरू एकदम सक्रिय हुनुहुन्थ्यो होइन।
हो हो, पछिसम्मै सक्रिय हुनुहुन्थ्यो। हजुर हजुर,
उहाँहरू भएर वसन्त नेमाङ होइन, म आफै, अरू जोइस सरहरू हुनुहुन्थ्यो। धेरै सानो सानो 1, 2, 3 मेगावाटको जलविद्युत कर्मीहरू होइन मिलेर चाहिँ त्यो संस्था हामीले पहिला स्थापना गरेका थियौँ होइन।
हो हो
अनि त्यस पश्चात फेरि अनि यो इपान 2001 को जनवरीमा चाहिँ अनि यो इपान चाहिँ गठन भयो होइन।
हजुर।
अनि त्यसको निरन्तर यात्रा आजसम्म जारी छ र आज हामी यहाँ आइपुगेको छौँ। हजुर
अब यो अब हाम्रो निजी क्षेत्रको यात्रामा डाक्टर साहब, अब यहाँले भन्नुभयो जस्तो खिम्ती 60 मेगावाट, यो यसको लाइसेन्स नम्बरै 1 सबैभन्दा पहिलो।
हजुर हजुर हजुर।
अब यो यसबारे विवाद पनि भयो, अब आफ्नो ठाउँमा छ र निजी क्षेत्रलाई अलिकति अगाडि बढाउने यो आधार त यसले दियो नि होइन डाक्टर साहब?
अब त्यो आफ्नो ठाउँमा छ। जी निश्चय निश्चय हो
खिम्तीको जस्तो त्यति बेला डाक्टर साहब अब सबैको लागि यहाँले भन्नुभयो जस्तो लगानीकर्ताको लागि पनि नयाँ,
हजुर।
प्रवर्धकको लागि पनि नयाँ र सरकारको लागि पनि नयाँ थियो। अब अहिले त ब्याङ्कहरू, अब धेरै ब्याङ्कहरू आए, उनीहरूसँग लगानी गर्न सक्ने क्षमता पनि छ। अब हाम्रो सम्पूर्ण जुन जिडिपीको कुल ग्रास्त उत्पादनभन्दा पनि ब्याङ्कहरूमा को अब डिपोजिट र लगानी डिपोजिट बढी छ, लगानी झन्डै झन्डै हाम्रो ग्रास्त जिडिपी बराबरै छ। त्यति बेला अलि अब यहाँहरू त आउनुभयो अब यो विदेशबाट पनि लगानी गर्ने भनेर, लगानी जुटाउन कति कस्तो कस्तो थियो डाक्टर साहब अब सुरुका दिनहरूमा?
सुरुको दिनहरूमा हजुरले भन्नुभएको जस्तो सबै चिजहरू हाम्रो लागि चाहिँ नयाँ अनुभव थियो होइन।
हो
ऐन नीति नियम पनि नयाँ अनुभव थियो होइन। अब त्यस बेला दिने अनुमति पत्र पनि मा पनि के विषयहरू समेटिनुपर्छ भन्ने कुरा पनि सरकारको लागि पनि नयाँ थियो।
हो
विद्युत खरिद सम्झौताको खाका कस्तो हुनुपर्छ भन्ने विषयमा पनि सरकारको लागि पनि त्यो पनि नयाँ थियो।
हो
अहिले जस्तो पावर ट्रेड डिपार्टमेन्ट भनेर पनि एनइएभित्र थिएन होइन।
हो,
भनेपछि त्यो बेला चाहिँ सबै कुरा अनि र ब्याङ्कहरूसँग पनि त्यो बेलामा चाहिँ यो 5-10 करोड रुपियाँ लोन दिनको लागि पनि, ऋण दिनको लागि पनि 5वटा 6वटा 7वटा ब्याङ्क चाहिँ एकट्ठा हुनुपर्ने त्यस्तो अवस्था थियो होइन।
त्यति बेला हो हो, अहिले अर्ब अर्बको कुरो थिएन।
अहिले त्यस्तो थिएन होइन।
हजुर,
र त्यो हुनुको पछाडि पनि अलिकति एक त अब ब्याङ्कहरूको पुँजी पनि कम थियो त्यो बेलामा होइन, धेरै पुँजी कम थियो।
पुँजी पनि कम थियो।
अब अहिले जस्तो 10 अरब 10 अरब पुँजीहरू यस्तो भएको ब्याङ्कहरू थिएन त्यस बेलामा होइन, त्यसमा त करोडमा थियो।
हो हो, करोडमा थियो।
र अर्को कुरा भनेको ब्याङ्कहरूलाई पनि यो विद्युत खरिद सम्झौता होइन मा चाहिँ कोले चाहिँ कसरी हामी चाहिँ लगानीको लागि योग्य छ यो विद्युत खरिद सम्झौता भन्ने विषय पनि उहाँहरूको लागि एउटा चुनौती नै थियो।
हो,
त्यस कारणले मलाई सम्झना छ यो साना आयोजनाहरूको सुरुवाती पिपिए चाहिँ अरुण भ्याली हाइड्रो पावरबाट पिलुवा खोला 3 मेगावाटको पिपिएबाट सुरु भयो।
हजुर हजुर
त्यो 3 मेगावाटको पिपिएको हाम्रो हरि बैरागी दाहाल र गुरु न्यौपाने सरले त्यसको चाहिँ फाइनेन्सियल क्लोजिङ गर्नको लागि, आर्थिक व्यवस्थापन गर्नको लागि चाहिँ धेरै ठुलो चाहिँ त्यस बेलामा चाहिँ उहाँहरूले मिहिनेत गर्नु परेको थियो। र त्यो मिहिनेत गर्दाखेरि त्यो पिपिएले चाहिँ फाइनेन्सियल क्लोजिङ हुन नसक्ने अवस्था भएर अनि नेपाल विद्युत प्राधिकरणसँग चाहिँ पिपिएमै अलिक संशोधन गरेर 5वटा बुँदा चाहिँ त्यसमा थपिएको थियो। त्यो बुँदा भनेको चाहिँ यदि भोलि प्रवर्धकले जलविद्युत आयोजना बनाउन सकेन, त्यहाँ कुनै तरिकाले चाहिँ समस्याहरू आयो भने नेपाल विद्युत प्राधिकरणले डाइरेक्ट त्यो जलविद्युत आयोजना चाहिँ को पैसा चाहिँ ब्याङ्कलाई दिने, ब्याङ्कमै खाता खोलेर पैसा चाहिँ प्रवर्धकलाई होइन कि ब्याङ्कको खातामा जाने होइन।
हजुर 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 हजुर
अनि त्यस्तो एउटा त्यो, र अर्को चाहिँ भोलि प्रवर्धकले बनाउन सकेन भने ब्याङ्कले टेक ओभर गर्न सक्ने, त्यसमा चाहिँ विद्युत प्राधिकरणले पनि सहमति अथवा नो अब्जेक्सन गर्ने भन्ने जस्ता बुँदाहरू थपेपछि बल्ल त्यसको फाइनेन्सियल क्लोजर भएको होइन।
टेक ओभर गर्न सक्ने, फाइनेन्सियल क्लोजर, आर्थिक व्यवस्थापन भयो। हजुर
अब सानिमा हाइड्रोको त्यसपछि सुनकोशी 2.6 मेगावाटको प्रोजेक्टको कुरा गर्नु हो भने त्यस बेलामा हामीले लिएको लोन भनेको तपाईँको करिब करिब 19 करोड रुपियाँ, 19 करोड रुपियाँको लागि 6वटा ब्याङ्कको कन्सोर्टियम थियो होइन।
हजुर हो हो,
भनेपछि त्यस्तो किसिमको चाहिँ त्यो बेलामा चाहिँ अवस्था थियो भने आज आएर चाहिँ सबै चिजमा चाहिँ धेरै नै हामी खारिएर आइसकेका छौँ, धेरै नै परिवर्तन भइरहेछ, धेरै ठुलो फड्को।
फड्कै ठुलो फड्को मान्नुपर्छ।
त्यसैले मैले एउटा ऐतिहासिक यात्रा चाहिँ हामीमा चाहिँ धेरै अगाडि हामी आइसकेका छौँ। त्यस कारणले पनि अहिले अब हामीहरू उत्साहित पनि धेरै छौँ होइन, उत्साहित पनि धेरै छौँ।
हजुर
किनभने अब हामी चाहिँ हाम्रो त्यस बेलामा चाहिँ आत्मनिर्भर कसरी बन्ने होइन, ऊर्जा सुरक्षामा चाहिँ हामी कसरी आत्मनिर्भर बन्ने भन्ने त्यो बेलाका हाम्रो चाहिँ कुराहरू हुन्थे होइन, त्यस्तो कुराहरू हुन्थे।
हो
र राज्यलाई पनि हामीले कसरी चाहिँ इनपुट दिन सक्छौँ होइन, धेरै कुराहरू थिएन त्यहाँ त। अब अनुमति पत्र लिनु पर्यो ऊर्जा मन्त्रालय होइन, त्यसपछिबाट फेरि तपाईँको चाहिँ वनको अनुमति लिनु पर्यो वन मन्त्रालय, जग्गाको भूमि सुधार मन्त्रालयहरू थिए होइन, गृह मन्त्रालय, धेरै मन्त्रालयहरूसँग हामीले समन्वय गरेर काम गर्नुपर्ने अवस्थाहरू थिए होइन।
हो,
अहिले पनि छ त्यो अवस्थाहरू छ, अहिले पनि छ, तर अहिले चाहिँ धेरै हदसम्म चाहिँ अब हामीहरू एउटा चाहिँ परिपक्व भएर चाहिँ आइसकेको अवस्था छ।
अहिले पनि छ। हजुर
र ब्याङ्कहरू पनि आज हजुरले हेर्नुभयो भने 456 मेगावाट जस्तो ठुलो आयोजना पनि नेपालभित्रैबाट आर्थिक व्यवस्थापन भयो होइन।
भन्यो हजुर
अरू यो निजी क्षेत्रले 86 मेगावाटसम्मको आर्थिक व्यवस्थापन गरेर आयोजना चाहिँ अगाडि बढाइरहेछन्। अहिले 285 मेगावाटको आयोजना पनि आर्थिक व्यवस्थापन भइसकेको अवस्था छ। त्यस्तै त्यस कारणले गर्दाखेरि अहिले चाहिँ क्षमता होइन, निजी क्षेत्रको क्षमता, ब्याङ्कर सेक्टरको क्षमता, सरकारका पोलिसीको क्षमता होइन, नीति नियमको क्षमताहरू धेरै नै रूपमा चाहिँ खारिएर हामी आइसकेका छौँ।
हो,
भनेपछि यो एउटा चाहिँ अब जलविद्युतको यात्राको चाहिँ एउटा चाहिँ फड्को मार्ने एउटा ठुलो सङ्केत हो। र हामीहरू अन्तर्देशीय व्यापारमा पनि हामी पसिसकेका छौँ होइन, विद्युतको आदान प्रदान भइसकेको छ, प्रसारण लाइनहरू धेरै ठुल्ठुला प्रसारण लाइनहरू, हाई भोल्टेज प्रसारण लाइनहरू बन्न थालिसकेका छन्, 400 केमा हामी गइसकेका छौँ।
400 केबीका प्रसारण लाइन। हजुर
भनेपछि यो चाहिँ एउटा राम्रो एउटा वेबाट चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। भला यसमा धेरै समस्याहरू छन्, फेरि कुरा गरौँला होइन, समस्याहरू धेरै छन्, चुनौतीहरू धेरै छन् जसलाई हामीले पार गर्नुपर्ने हुन्छ।
हजुर हजुर हो,
तर हाम्रो यात्रा चाहिँ निरन्तर जारी छ र यात्राले चाहिँ एउटा राम्रो चाहिँ पेस चाहिँ लिएको छ।
अहिलेसम्मको यात्रा। अब डाक्टर साहब, जस्तो झन्डै 30 वर्षको निजी क्षेत्रको यात्रा क्रममा अहिले यहाँहरू जस्ता प्राइभेट सेक्टर निजी जलविद्युत आयोजना प्रवर्धकहरू अब हामीसँग त बारम्बार चर्चा परिचर्चा भइराखेको छ, कठिनाइहरू घटेनन्। हामी प्रयास गरिराखेका छौँ तर कठिनाइहरू घटेनन्, झन् प्रक्रियाहरू चाहिँ नि लम्बिँदै गए, सानो चिजले लामो समयसम्म आयोजनाहरू अगाडि बढ्न नसक्ने स्थिति भयो। त्यसले गर्दा पनि जुन हाम्रो अब एउटा महत्त्वपूर्ण विषय त होइन डाक्टर साहब, प्रवर्धकले पनि उचित रूपमा लाभ पाउनु पर्यो र सर्वसाधारण जनतालाई दिगो भरपर्दो चाहिँ ऊर्जा आपूर्ति हुनु पर्यो। अब अहिले धेरै ठाउँमा राष्ट्रिय प्रसारण ग्रिड पुग्यो तर क्वालिटी छैन, यो बत्ती गइराख्ने समस्याहरू छन्। सर्वसाधारणको हिसाबले त राष्ट्रको हिसाबले सस्तो, भरपर्दो र नियमित बिजुली आपूर्ति गर्नु पर्यो भन्ने हो। अब यसमा जुन पहिले सुरुवातदेखिका तपाईँहरूका अप्ठ्याराहरूलाई सरलीकृत गर्न, पारदर्शी सरलीकृत बनाउने प्रयास भएको देखिन्छ डाक्टर साहब? अहिले अलि सजिलो छ कि अलि झन्झन समय बित्दै जाँदा विकास त भइराखेको छ तर बडा कठिनाइले घिस्रिएर विकास भयो हो कि होइन अलि समयानुकूल रूपमा अलि सहजीकरण भइराखेको जस्तो लाग्छ डाक्टर साहब, पहिलेको अवस्था र अहिलेको अवस्थालाई दाँच्दा?
अब मैले यस विषयमा अलिकति विश्लेषण गरेर यहाँलाई भन्नुपर्दाखेरि जति जति हामी ठुलो हुँदै जान्छौँ होइन, जति जति हामी चाहिँ हाम्रो दायरा फराकिलो हुँदै जान्छ त्यति त्यति हाम्रा चुनौतीहरू पनि बढ्दै जान्छन्, त्यो स्वाभाविक हो होइन, स्वाभाविक हो।
हजुर हजुर, त्यसलाई सम्बोधन पनि गर्दै जानुपर्छ।
र अनि त्यसलाई सम्बोधन पनि गर्दै जानुपर्छ।
हजुर,
र अहिले जस्तो जुन बेलामा हामी नेपालीहरूमा चाहिँ भर्खर 30% 40% नेपाली जनताहरूले विद्युत पनि नपाएको अवस्था 55-56 सालतिरको अवस्थालाई हेर्ने हो भने होइन, त्यो अवस्थाबाट आएर आज 100% नेपालीहरू नागरिकहरूको घर घरमा विद्युतको आपूर्ति भएको अवस्था छ नि होइन, करिब करिब होइन, करिब करिब 98 होइन भएको अवस्था छ।
हो हो, करिब करिब, हजुर, करिब करिब 98% हजुर
र त्यो अवस्था सँगसँगै हामीले गर्नुपर्ने भनेको हजुरले भन्नुभएको गुणस्तरीय विद्युत सबै हामी उपभोक्ताहरूको चाहिँ एउटा अधिकार हो होइन, अधिकार गुणस्तरीय पाउन।
अधिकार हो। हजुर,
त्यो गुणस्तरीय विद्युत प्राप्त गर्नको लागि चाहिँ हामीले पुरानो हाम्रो संरचनागत सुधारहरू छ नि होइन, जस्तो प्रसारण लाइन भयो, डिस्ट्रिब्युसन लाइन भयो होइन, र हाम्रो घरमा भएका वायरिङहरू, यी तिनवटा कुरालाई पनि हामीले सुधार गर्नुपर्ने जरुरी छ होइन।
हो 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 हो,
जसको लागि अहिले नेपाल सरकारले धेरै मैले भने जस्तै हाई भोल्टेज लाइनहरूको विस्तार भइरहेको छ होइन, त्यस्तै गरेर डिस्ट्रिब्युसन लाइनको विस्तारहरू पनि भइरहेको छ होइन। र अब एउटा सचेतना चाहिँ के गर्नुपर्छ भने हामीले गुणस्तरीय विद्युत घरमा बाल्नको लागि पनि हाम्रो घरभित्र पनि हाम्रो वायरिङ जस्तो पहिला हामीले एकदम मसिनो तारहरूमा गरेको थियौँ, किनभने विद्युत मात्रै बत्ती मात्रै बाल्ने हाम्रो सिस्टम पहिला।
बत्ती बाल्ने मात्रै हो हो,
अब अहिले त हामी राइस कुकर चलाउँछौँ होला, एयर कन्डिसन चलाउँछौँ होला, पङ्खा चलाउँछौँ होला, हिटर चलाउँछौँ होइन, त्यस्तै गरेर पानीको पानी तान्ने मेसिन, फ्रिज चलाउँछौँ होइन, यावत कुराहरू अब इन्डक्सन चुलोहरू चलाउँछौँ भनेपछि यो सबै चलाउनुको लागि हाम्रो अहिले हामीले पहिला हाम्रो वायरिङ सिस्टम छ त्यसले धान्दैन।
फ्रिज चलाउँछौँ, हो,
नधानेपछि हामीले पहिला त घरबाटै सुरु गर्नु पऱ्यो आफ्नै होइन, मिटरले पनि धान्दैन होइन, 5 एम्पियर 6 एम्पियरकोले धाउँदैन, 15 एम्पियरभन्दा माथि जानु पऱ्यो होइन।
मिटरले पनि धान्दैन, पावर पुग्दैन। हो हो, हजुर, हो,
पछि त्यो पनि परिवर्तन गर्नु पऱ्यो। अहिले अब नेपाल विद्युत प्राधिकरणले घर घरमा अहिले त यिनीहरू यो स्मार्ट मिटर पनि राखिसकेको छ होइन।
हजुर,
भनेपछि एम्पियरहरू सुधार, घरको वायरिङ सिस्टम सुधारबाट घरको व्यवस्थित गर्नु पऱ्यो। र राज्य सरकारले चाहिँ प्रसारण लाइनहरू, डिस्ट्रिब्युसन लाइनहरू जस्तो पुरानो लाइनहरूलाई हटाएर नयाँ गर्ने, त्यसको लागि सायद केही आर्थिक व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। ट्रान्सफर्मरको क्षमता वृद्धि गर्ने, जुन ठाउँमा हामी 10 वर्ष अगाडि बसेको घर, हजुरको घर मेरो घरमा चाहिँ 5वटा घर थियो भने आज 1000वटा भन्दा बढी घर भइसकेको छ त्यही ठाउँमा।
हो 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 हो, भइरहेको छ।
सहरीकरण त भइरहेछ नि त, विकास भइरहेछ होइन।
हजुर,
भनेपछि त्यसको त क्षमता त हिजो 15 चाहिँ केबीको ट्रान्सफर्मर थियो भने आज त 200-300को चाहियो होइन।
हो,
भनेपछि त्यो किसिमको विस्तार चाहिँ जरुरी छ यो प्राविधिक पार्टमा चाहिँ होइन, जुन अहिले मेरो विचारमा भइरहेको छ तर त्यसले अझै पनि पुगिरहेको छैन।
हजुर
त्यस कारणले हामीहरू बेला बेलामा हामीहरूको घरमा कहिले बत्ती जाने, कहिले आउने जाने भइरहेको हुन्छ, कहिले ट्रान्सफर्मर चाहिँ फ्युज जान्छ होइन, कहिले चाहिँ आफ्नै घरको फ्युज जान्छ होइन। यो समस्याहरूलाई समाधान चाहिँ गर्दै जानुपर्ने एउटा पार्टमा छ होइन, एउटा पार्ट।
हजुर हजुर
अर्को पार्ट भनेको चाहिँ हामीले नीतिगत रूपको सुधारहरू, जस्तो हामीले चाहिँ अब उपभोक्ताको हितको लागि, उपभोक्ताको संरक्षण होइन, हक हितको उसले पाउने गुणस्तरीय विद्युत, जस्तो उसले पैसा तिरिरहेछ, राज्यले तोकेको विद्युतको युनिटको पैसा तिरिरहेछ भनेपछि उसले निरन्तर रूपमा चाहिँ गुणस्तरीय विद्युत पाउनु पनि उसको अधिकार हो। त्यसको लागि पनि अपग्रेडेसनहरू होइन, यो जुन अहिले मैले भने प्राविधिक अपग्रेडेसनहरू र नीति नियमबाट उपभोक्ता संरक्षणका नीति नियमहरू पनि त्यसलाई चाहिँ सम्बोधन गरिनु पर्यो होइन।
हजुर,
भनेपछि यी कुराहरू दुईवटा कुराहरूलाई कम्बिनेसन गरेर अगाडि बढ्यो भने, र अहिले बढी पनि रहेछ, जस्तो धेरै हदसम्म अहिले तपाईँ हामीका यो सुधारहरू भइरहेको अवस्था छ होइन। जस्तो कतिपयमा अहिले हामीले उत्पादन गरेको विद्युत पनि प्रसारण लाइनको अभावले त त्यो डेस्टिनेसनमा आउन नसकिरहेको अवस्था हो नि त, किन प्रसारण लाइनको आफ्नै फेरि समस्याहरू छन् होइन, किनभने राइट अफ वेको समस्या छ, लाइन बनाउनको समस्या छ, स्थानीयको सवालहरूलाई हामीले सम्बोधन गर्नुपर्ने सवालहरू छ होइन।
हो हो, छ छ छ, हजुर, हो हो हो,
र त्यो विषयमा चाहिँ फेरि राज्यले चाहिँ एउटा ठोस ऐन नीति नियम ल्याएर चाहिँ यो विषयलाई सम्बोधन गरेन भने हामीहरू जस्तो निजी क्षेत्र, इभन विद्युत प्राधिकरणलाई पनि समस्या परिरहेछ होइन।
परिरहेछ परिरहेछ कि,
भनेपछि अथवा राज्य सरकारले पनि अहिले हाइड्रो पावरहरू बनाउने विभिन्न कम्पनी मार्फत होइन, जेनेरेसन कम्पनी मार्फत विद्युत उत्पादन गर्नको लागि चाहिँ प्रयास गरिरहेको छ नि त, त्यहाँ पनि त्यो समस्याहरू पर्ने हुन्छ होइन। त्यस कारण त्यो समस्याहरूलाई सम्बोधन पनि गरिदिनु पर्ने अवस्था हुन्छ ताकि प्रसारण लाइनहरू समयमै बन्न सकोस्।
हो
समय बन्नु भनेको गुणस्तर पनि हुन्छ, समय बन्नु भनेको लागत पनि कम हुन्छ, समय बन्नु भनेको उपभोक्ताले पनि टाइममा विद्युत पाउँछन् र गुणस्तर पाउँछन्। त्यस कारणले राज्य संयन्त्रले पनि नीति नियमहरू चाहिँ त्यो प्रसारण लाइनको लागि पनि राम्रोसँग बनाइदिनु पर्ने भयो। हाइड्रो पावर बनाउँदाखेरि, जलविद्युत उत्पादन गर्ने संरचनाहरू बनाउँदाखेरि ठाउँको लागि चाहिँ भोलि त्यहाँनिर चाहिँ जुन अन्तर्क्रिया हुन्छ होइन स्थानीय बासिन्दाहरूसँग, त्यसलाई चाहिँ दुवै पक्षको हितमा होइन, लगानीकर्ता, उत्पादनकर्ता र स्थानीय जनताहरूको हितमा हुने गरेर चाहिँ हामीले सर्टेन एउटा चाहिँ बोर्डर लाइन चाहिँ नियम कानुन चाहिँ बनाइदिनुपर्छ होइन।
हजुर हो। एउटा डाक्टर साहब, जस्तो अब यहाँले भन्नुभएको जस्तो अब सुरुमा 30 वर्ष अगाडि अब प्राविधिक पनि कम थिए, अब सरकार पनि पिपिए कुन मोडलमा गर्ने, लाइसेन्स कुन मोडलमा दिने, यी चिजहरूमा अलमल थियो र एक हिसाबले अगाडि बढ्यो। अब अहिले जति यसलाई बृहत हुँदै गयो त्यसलाई ऐन नियम कानुनले समयानुकूल रूपमा सम्बोधन गर्दै गएर अझ सरलीकृत गर्नुपर्ने आवश्यकता छ। अब त्यो राज्यले कति गरिराखेको छ अब त्यो यहाँहरूले मूल्याङ्कन गर्ने विषय भयो। अहिले अब 2049 सालमा जुन विद्युत ऐन आयो जसले गर्दाखेरि निजी क्षेत्रलाई लगानीको यो वातावरण बन्यो र 2050 सालमा विद्युत नियमावली आएपछि अहिले खास गरी इपानका जुन पदाधिकारी हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरू अब यहाँहरू जस्ता जानकारहरू अब अहिले अलि लामो समयदेखि 2049 सालको ऐन चाहिँ पुरानो भयो। अब यसले धेरै अहिले देखिएका सम्भावनाहरूको उजागर र समस्याहरूको निदान पनि हुन सकेन भनेर अब लामो समयदेखि माग थियो। सरकारले विद्युत ऐन तर्जुमा गर्यो, अहिले यो संसदीय समितिमा छ, संसदमा छ। अहिले यहाँहरूको गुनासो अहिले तर्जुमा गरिएको ऐन नै फेरि आयो भने त यो 49 सालको ऐन अग्रगामी भएर निजी क्षेत्र यहाँसम्म आइपुग्यो। अब यो त झन् यसले नियन्त्रणमुखी गर्छ, यसले उत्साह जगाउँदैन भन्ने तपाईँहरूको विश्लेषण हो डाक्टर साहब?
अलिकति के हदसम्म हो होइन, किन यस भन्यो भने जस्तो 49 सालमा आएको ऐन आज 81 सालमा हामी आइसक्यौँ, हामी त्यही ऐनमा टेकेर अहिलेसम्म गएको।
के हदसम्म हो? हो त्यही ऐन, हजुर
त्यो ऐनले हामीलाई यहाँसम्म ल्यायो नि, हजुरले भन्नुभएको जस्तो त्यो ऐन त अग्रगामी रहेछ नि त होइन, किनभने त्यसले नै हामीलाई यहाँसम्म ल्यायो होइन।
अग्रगामी रहेछ। हो हो
तर आज तपाईँले हेर्नु भने हाम्रो राज्य संयन्त्रको संरचना चाहिँ ले ठुलो फड्को परिवर्तन भइसक्यो नि।
हो
हामी त गणतान्त्रिक देशमा गइसक्यौँ होइन, हामीले संविधान जारी गरिसक्यौँ 72 सालमा, नयाँ संविधान जारी गरिसक्यौँ, हामी सबै पिस एकडमा पिस प्रोसेसमा आइसक्यौँ होइन।
हो हो हो
र अनि हामीले चाहिँ हाम्रो सङ्घीय संरचनामा हामी चाहिँ सङ्घ छ, प्रदेश छ, स्थानीय निकाय छ, तिनवटा निकाय छ होइन।
निकाय छ। हो
र आज हामी चाहिँ क्रस बोर्डर प्रसारण लाइन बनाइसकेका छौँ। आज हामी चाहिँ झन्डै 1000 मेगावाट चाहिँ हाम्रो चाहिँ आयात निर्यातमा हामी चाहिँ भइसकेको छ होइन।
अहिले करिब करिब 1000 मेगावाट भारतबाट ल्याउने,
तेस्रो देश त्रिपक्षीय सम्झौता भएर तेस्रो देश बङ्गलादेशसँग पनि हामीले विद्युत चाहिँ निर्यात गर्छौँ।
हजुर
भनेपछि आजको परिवेश र त्यो 49 सालको परिवेशमा त धेरै परिवर्तन आइसकेको छ नि त होइन, नदीमा धेरै पानी बगिसकेको छ।
धेरै धेरै परिवर्तन आयो। हो
त्यस कारणले त्यो कुरालाई सम्बोधन गर्ने गरेर आजको दिनको चाहिँ विद्युत ऐन आउनु पऱ्यो नि त होइन।
हो
आजको दिनमा विद्युत ऐनले चाहिँ ती विषयहरू होइन आउनु पऱ्यो। आज हजुरले भन्नु जस्तो आज 98-100% जनताले बिजुली पाइरहेछ, त्यो बिजुली भरपर्दो र गुणस्तरीय हुनु पऱ्यो भन्ने चिज पनि ऐनमा सम्बोधन भएर आउनु पर्ने हुन्छ होइन।
हो
आज हामी निजी क्षेत्रहरू यति सक्षम भइसकेको कि अब हामी प्रसारण लाइन पनि आफै बनाएर चाहिँ हामी एक ठाउँबाट होइन अर्को ठाउँमा हामी आफै पनि विद्युत दिनलाई सक्षम भइसक्यौँ, विद्युत व्यापार गर्न हामी सक्षम भइसक्यौँ।
हजुर हजुर हो
भनेपछि त्यो विद्युत व्यापार गर्नको लागि आवश्यक पर्ने व्हिलिङका सिस्टमहरू, प्रसारण लाइनहरू होइन, बनाउने नीति नियमहरू होइन, र त्यसलाई कसरी चाहिँ भोलि चाहिँ त्यो बनाएको प्रसारण लाइन चाहिँ राज्य संयन्त्रमा कसरी जाने भन्ने विषय चाहिँ हरू यसमा समेटेर आउनुपर्छ। हिजो त्यो खुला चाहिँ ऐनले गर्दाखेरि हामीहरू चाहिँ यहाँ आयौँ नि होइन।
हो हो
भनेपछि आजको दिनमा पनि त्यसलाई चाहिँ एउटा चाहिँ खुल्लै रूपमा चाहिँ होइन, किनभने निजी क्षेत्र त त्यस बेला फर्स्ट हुन्छ, त्यस बेला त्यो चाहिँ त्यसले राम्रो गर्न सक्छ जब सरकारले चाहिँ एउटा राम्रो नीति नियम लिएर उनीहरूलाई खुला रूपमा चाहिँ काम गर्नलाई छाडिदिन्छ, बाधा आउँछ होइन।
हजुर वातावरण बनाउँछ। हजुर हो
नियमनकारी निकायहरू अहिले छ नि, यी इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन आइसकेको छ होइन, उसले नियमन गर्ने, जस्तो बदमासी गर्न थाल्यो, कहीँ तलमाथि गर्न थाल्यो भने नियमन गर्नुपर्छ यसमा होइन।
छ छ आइसकेको छ।
ऊर्जा मन्त्रालय छ, विद्युत विकास छ होइन, इआरसी छ, अहिले धेरै नियमनकारी निकायहरू छन्, सेभोन छन् होइन, धेरै नियमनकारी निकायहरू छन्। भनेपछि नियमनकारी निकायहरूले चाहिँ बदमासी गर्न दिनु भएन, त्यसको नियमन गर्नु पऱ्यो। तर काम गर्नलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्ने वातावरण जुन छ त्यो वातावरणमा चाहिँ कुनै किसिमको ठेस नपुर्याइकन चाहिँ उसलाई स्वतन्त्र रूपमा अगाडि बढ्ने वातावरण चाहिँ राज्यले चाहिँ गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो एउटा चाहिँ राज्यप्रति चाहिँ हाम्रो एउटा चाहिँ अनुरोध होइन। त्यो भएपछि चाहिँ हामी अनि किनभने तपाईँले कुनै पनि काम गर्दाखेरि होइन, एउटा बच्चालाई पनि तपाईँले चाहिँ राम्रोसँग उसलाई स्वतन्त्र रूपमा चाहिँ उसलाई छोडिदिनु भयो भने बल्ल उसमा क्रिएटिभ माइन्डको डेभलप हुन्छ र उसले चाहिँ आफ्नो किसिमले ऊ चाहिँ विषय छान्छ, आफ्नो किसिमले पढाइ गर्छ।
हजुर हजुर हजुर, प्रस्फुटन हुन्छ। हजुर,
तर उसलाई तपाईँले बन्देज गरेर त इन्जिनियरिङ मात्रै पढ, त चाहिँ साइन्स मात्रै पढ, त चाहिँ मेडिसिन मात्रै पढ भन्ने जमाना त अब छैन नि।
छैन छैन,
भनेपछि त हामी स्वतन्त्र ऊर्जा उत्पादकहरूलाई पनि स्वतन्त्र रूपले चाहिँ हाइड्रो पावर बनाउन सक्ने क्षमता हामीले देखाइसकेका छौँ, गर्न सक्ने क्षमता। अब त हामीलाई पुरै विश्वास गरेर हामीलाई छोड्दा हुन्छ, तर नियमन चाहिँ गरिराख्नुपर्छ।
नियमन गरिराख्नुहोस्।
नियमन।
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हस् हस्
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी नेपालको निजी क्षेत्रको जुन 3 दशकको जलविद्युत यात्रा विकासको इतिहास छ र अहिले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान रजत महोत्सव मनाइरहेको छ। यो बेलामा यो 3 दशकको यात्राको केही समीक्षा गरिरहेका छौँ र अब अर्को चरणमा हामी जुन सरकारले 28,500 मेगावाट 11 वर्षमा उत्पादन पुर्याउने, त्यही अनुसारले वितरण गर्ने, व्यापार गर्ने जुन नीति ल्याएको छ, मार्गचित्र ल्याएको छ, त्यसबारेमा कुराकानी गर्नेछौँ। केही बेरको विश्राम र त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
ल है त, बाई। हिजो आज इन्टरनेट बिनाको जिन्दगी कल्पनै गर्न सकिँदैन। इन्टरनेट मात्र भनेर भएन, फास्ट र भरपर्दो पनि हुनु पर्यो। तर म चाहिँ नेपाल टेलिकमको फाइबर इन्टरनेट लिएपछि ढुक्क छु। इन्टरनेट मात्र होइन, एउटै प्याकेजमा इन्टरनेट, टिभी र टेलिफोन पनि, र साथै 1000 एमबीसम्मको मोबाइल डाटा पनि पाइन्छ। घरमा हुँदा फाइबर इन्टरनेट चलाउँछु र बाहिर गएपछि मोबाइल डाटा। यो एन्टी फाइबर लिएपछि त एनी टाइम अनलाइनमा। तपाईँ पनि 3 in 1 को मजा लिन चाहनुहुन्छ भनेदेखि घरमै बसी बसिकन 198 मा फोन गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237779।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका पूर्व अध्यक्ष, ऊर्जाविद, सानिमा हाइड्रोका निर्देशक डाक्टर सुवर्णदास श्रेष्ठलाई आज हामीले आमन्त्रण गरेका छौँ। फेरि पनि स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
एउटा यही 25 वर्षको 30 वर्षको यात्राको विषयमा डाक्टर साहब, स्वतन्त्र ऊर्जा उत्पादकहरूको भूमिकाबारे के भन्नु, अब यहाँहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ डाक्टर साहब? अब यो कस्तो लगानीको उपयुक्त क्षेत्र हो, राष्ट्र विकासमा नि योगदान पुग्छ र लगानीकर्ताहरूलाई पनि उचित मुनाफा दिन सकिन्छ, सेयर होल्डरहरूको कुरा छ, त्यो हिसाबको सोच हो कि यो ऊर्जा उत्पादक प्रवर्धकहरूको बारेमा के भन्न रुचाउनुहुन्छ डाक्टर साहब?
अब स्वतन्त्र ऊर्जा उत्पादकहरू पहिलो त प्रयास त अब मैले अघि भने निजी क्षेत्रहरूले पनि जलविद्युतको विकास मार्फत देशको विकासमा केही न केही थोरै भए पनि भूमिका निर्वाह गर्न सकिन्छ भनेर हामी प्रयास गरेको सम्भावना देखियो।
हजुर, सम्भावना देख्नुभयो यहाँहरू। हजुर,
त्यसमा आफू लगानी गरेको लगानीको प्रतिफल के आउँछ भनेर दोस्रो पार्ट भइ नै हाल्यो होइन।
हो
र जहाँसम्म मैले अघि भने सुरुमा साना जलविद्युत विकास सङ्घको स्थापना मार्फत हामीले चाहिँ अलिकति पोलिसी लबिङहरू गऱ्यौँ होइन, लगानी मैत्री वातावरणको लागि चाहिँ अलिकति हामीले गृह कार्य गऱ्यौँ।
हो हो
र त्यस पश्चात हामीले यो दूरदर्शी सोच होइन राखेर चाहिँ अनि यो स्वतन्त्र ऊर्जा उत्पादकहरू संस्था इपान, जुन Independent Power Producers Association Nepal चाहिँ 2001मा चाहिँ गठन गर्दाखेरि थोरै मात्रै कम्पनीहरू हामीहरू थियौँ होइन, जम्मा 8वटा कम्पनीहरूले त्यो स्थापना भएको।
हो हजुर हो हो
त्यस बेलाको यो चाहिँ संस्थापक अध्यक्ष प्रभाकर शमशेर हुनुहुन्थ्यो होइन।
हो
त्यसपछिबाट डाक्टर सन्दीप शाह आउनुभयो, उहाँले धेरै 8-9 वर्षसम्म इपानको अध्यक्षता गर्नुभयो।
सन्दीप शाह, हजुर
त्यसपछि म आएँ होइन, मैले 3 वर्ष कार्यकाल गरेँ।
हजुर
त्यसपछि खड्ग विष्ट सर आउनुभयो, शैलेन्द्र गुरागाईजी, कृष्ण आचार्यजी र अहिले हाम्रो गणेश कार्की सर आइराख्नु भएको छ होइन।
हजुर
र त्यो एउटा हाम्रो चाहिँ त्यस बेलामा के थियो भने विशेष चाहिँ एउटा अब एउटा लगानी मैत्री वातावरणको लागि पैरवी गर्ने होइन, पैरवी गर्ने, सरकारसँग समन्वय गर्ने होइन, पुल गर्ने।
पैरवी गर्ने, सरकारसँग समन्वयको एउटा पुल, हजुर
अर्को सबै यो स्टेक होल्डर हुन्छ नि, राजनीतिमा भएका राजनीतिज्ञहरू, त्यस्तै गरेर चाहिँ अरू सेक्टरहरूलाई पनि एक किसिमको यो जलविद्युतको विषयमा चाहिँ केही न केही किसिमले चाहिँ यो जानकारी,
अलिकति सहयोगात्मक समन्वयकारी, हजुर हजुर
समन्वय जानकारीहरू गराउने होइन, हामीले जाने कुराहरू होइन। र यो चाहिँ त्यसपछिबाट तपाईँको चाहिँ यो त्यस बेलामा हामीले यो क्षेत्रीय ग्रिडको कन्सेप्ट पनि अलिकति आइसकेको थियो, त्यस विषयमा पनि केही पैरवी गर्ने, जानकारीहरू पेस गर्ने होइन, यो सब कुराहरू। अनि यो विद्युत व्यापारको पनि अलिकति विषयकोहरू भएन।
हजुर
यसरी चाहिँ हामीले यो एउटा उद्देश्य लिएर चाहिँ स्थापना गरेको चाहिँ पहिलेबाट चाहिँ यसले अलिकति व्यापकता लिन थाल्यो भने जुन पहिलो पटक 2006मा चाहिँ हामीले पहिलो पावर समिट गऱ्यौँ होइन, 2006मा जब 62 सालमा चाहिँ पिस प्रोसेस सुरु भयो नि त, त्यसपछि हामीले अब जलविद्युतको विकासलाई चाहिँ फड्को मार्नुपर्छ भन्ने सोचबाट 2006मा पावर समिट भयो, पहिलो पावर समिट।
हजुर हजुर
र त्यो बेलामा चाहिँ यो आयोजनाहरूको पहिचान, लाइसेन्स लिने धेरै विदेशबाट चाहिँ पार्टिसिपेसन भएको थियो।
हजुर हजुर विदेशी लगानीकर्ताको नि आकर्षण बढ्न थाल्यो।
त्यो नै एउटा चाहिँ मेरो विचारमा चाहिँ एउटा विदेशी स्वदेशी सबै यो जलविद्युत नेपालमा जलविद्युतको सम्भावना र यति धेरै चाहिँ आवश्यकता छ, डिमान्ड छ भन्ने कुराको सायद मेरो लाग्छ त्यो 2006को पावर समिट चाहिँ ले चाहिँ एउटा ठुलो कोसे ढुङ्गाको काम गर्यो होइन।
हजुर हजुर हजुर
र यात्रा चाहिँ त्यहाँबाट अनि त्यसपछिबाट हामी प्रत्येक 3-3 वर्षमा चाहिँ हाम्रो चाहिँ यो पावर समिटहरू सुरु भयो विभिन्न थिममा, फरक फरक थिममा हामीले पावर समिट सुरु भइरहेछ, अहिले पनि भइरहेछ होइन।
हो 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 फरक फरक थिममा भइरहेको छ अहिले पनि अब। हजुर हजुर
यसले चाहिँ नै वास्तवमै भन्यो भने यो एउटा चाहिँ ठुलो फड्को मार्ने होइन कार्य चाहिँ भयो होइन।
हजुर
र त्यसरी चाहिँ हामीले बिस्तारै होइन, त्यस बेलामा थियो नि धेरै प्रश्नहरू आउँथे, कहाँ अहिले हाइड्रो पावर गर्न सकिन्छ र अहिले उपयुक्त समय होइन भन्ने जस्ता कुराहरू पनि धेरै आउँथ्यो। तर समय त उपयुक्त त्यसै बेला जुन बेला तपाईँले चाहिँ त्यहाँ धेरै समस्याहरू हुन्छन् होइन, त्यस बेलै तपाईँले हिट गर्नुभयो भने तपाईँ समस्या पनि समाधान गर्दै जानुहुन्छ होइन, र चाहिँ प्रगति पनि हुँदै जान्छ भनेर त्यो लक्ष्य लिएर हामीले 8, 10, 12, 35, 37, 100 हुँदै हुँदै आज 500 जलविद्युत व्यवसायहरू हाम्रो आइपिपीहरू चाहिँ इपानको सदस्य भइसक्नुभयो होइन।
हो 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 हजुर प्रगति पनि हुँदै जान्छ। हजुर हजुर हजुर
485 मैले डाटा अहिले पुगेको हेरेको थिएँ, कर्पोरेट मेम्बर, त्यसपछि एसोसिएट मेम्बर छ अरू 21 जना भनेपछि र ठुलो चाहिँ संस्थाको रूपमा चाहिँ अहिले डेभलप भयो, जसले 2600 मेगावाटको चाहिँ आयोजनाहरू चाहिँ अहिले उहाँहरूले हामीले सञ्चालन गरिरहेको छौँ होइन।
एउटा ठुलो संस्था भयो अहिले। हजुर हजुर हजुर
अनि अब एनइएको सब्सिडियरी कम्पनी प्लस आइपिपी भने दुइटै आइपिपीको रूपमा अब एनइएको पनि छ 600-700 मेगावाट छ भने 3200-3300 मेगावाट अहिले पुगिसकेको छौँ होइन।
हो छ।
र अहिले चाहिँ त्यति नै 3900 मेगावाट त अहिले निर्माणमा गइरहेको छन् होइन।
हजुर हजुर
फेरि त्यस्तै 3700-3800 मेगावाट चाहिँ अब फाइनेन्सियल क्लोजिङको भने 10,300को मैले डाटा हेरेको थिएँ, 10,300 मेगावाट चाहिँ अहिले पावर पर्चेस एग्रिमेन्ट गरेर बसिरहेछन् होइन, र विभिन्न स्टेजमा छन्, कोही निर्माणमा छन्, कोही अपरेसनमा। यहाँ त कस्तो भने अब प्रत्येक हप्ता हप्ता प्रत्येक दिन जस्तो अब एउटा एउटा हाइड्रो पावर अहिले आइरहेछ कि चर्चा भइरहेछ, आइरहेछ भनेपछि त क्लोजिङ पनि भइरहेछ होइन।
भइरहेको छ, चर्चा भइरहेको छ। हजुर फाइनेन्सियल क्लोजर पनि भइरहेको छ कतिपयको। हजुर
अहिले त मेरो विचारमा अहिले नेपालमा जुन इकोनोमिक क्राइसिस देखेको छ नि, अब ब्याङ्कहरूको पैसाहरू चाहिँ परिचालन भएको छैन, लोन गइरहेको छैन, त्यसलाई जोगाउने भनेको अहिले एउटा हाइड्रो पावर सेक्टरले चाहिँ जोगाइरहेछ होइन, नियमित रूपमा होइन।
नियमित रूपमा किस्ता तिर्ने, ब्याङ्कबाट ब्याङ्कमै जाने होइन।
भनेपछि हो गर्ने, अब त्यसमा पनि छन् समस्या चुनौतीहरू होइन, ती समस्या चुनौतीहरूलाई सम्बोधन गर्नलाई हामीले बजार व्यवस्था गर्नु चाहिँ अर्को महत्त्वपूर्ण पार्ट छ होइन।
हजुर छन् छन्। हजुर हजुर
त्यसैले यो चाहिँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको जुन यात्रा आजसम्म आइपुगेकोमा चाहिँ जे जति हाम्रा सफल असफल प्रयासहरू होइन, हाम्रो चाहिँ जोखिमहरू हामीले मोल्यौँ होइन, चुनौतीहरू समाधान गऱ्यौँ, त्यो सबै र राज्यसँग चाहिँ विभिन्न किसिमले चाहिँ पैरवीहरू, पहलहरू, डिस्कसनहरू भएर आज राज्यले पनि स्वतन्त्र ऊर्जा उत्पादकहरूलाई एउटा राम्रो मान्यता दिएको छ। अहिले भर्खरै विद्युत बिलमा चाहिँ, इलेक्ट्रिसिटी बिलमा चाहिँ धेरै छलफल भइरहेछ होइन। अहिले यहाँ हाम्रो अब सायद अब पार्लियामेन्टमा फेरि टेबल गर्ने अवस्था होला होइन।
हजुर हजुर हजुर, हो,
भनेपछि त्यसमा पनि हाम्रो इपानबाट 3 जना अध्यक्षसहित 3 जना चाहिँ सहभागी हुनुहुन्छ भनेपछि, छलफलमा सहभागी हुनुहुन्छ भनेपछि चाहिँ कमसेकम राज्यले पनि रिकग्नाइज गरेको छ होइन।
छलफलमा सहभागी हुनुहुन्छ। हजुर, हो हो
र राज्यलाई पनि निजी क्षेत्रले विद्युत उत्पादन गरिरहेको कारणले गर्दाखेरि राज्यले पनि एउटा राम्रो आफ्नो चाहिँ इमेज होइन, किनभने हामीहरू चाहिँ अब
हो। अहिले यो 97-98% जनतामा राष्ट्रिय ग्रिडको बिजुली पुर्याउनेमा त यो जुन निजी क्षेत्रले 2600-2700 मेगावाट उत्पादन गर्यो त्यो महत्त्वपूर्ण भयो नि होइन, एकदम नत्र त।
हो एकदम महत्त्वपूर्ण भयो। फेरि अहिले नेपाल सरकारले अहिले ऊर्जा भर्खरै मैले यो मार्गचित्र आयो नि होइन, भर्खरै ऊर्जा मन्त्रीज्यूले विभिन्न ठाउँमा चाहिँ उहाँले कस्तो एउटा सन्देश दिइराख्नु भएको छ भने ए नेपाली जनताहरू, प्रत्येक नेपाली जनताहरू चाहिँ ले चाहिँ नेपालको जलविद्युतमा चाहिँ उसको हिस्सा हुनु पर्यो।
हजुर, हो,
त्यसको लागि जो सक्षम छन् ठिक छ, सक्षम नहुनेहरूको लागि 2 लाखदेखि 5 लाखसम्म सरकारले चाहिँ कुनै तरिकाले उसलाई चाहिँ ऋण अथवा सहुलियत उपलब्ध गराउने र पछि त्यसलाई चाहिँ फेरि फिर्ता गर्ने गरी त्यस्तो सहुलियत गरेर प्रत्येक नागरिक चाहिँ त्यो चाहिँ जलविद्युतको चाहिँ एउटा चाहिँ साझेदारी होस्, हिस्सेदारी होस् भनेर त्यस्तो किसिमको सोच राखेर अगाडि बढिरहेको छ भनेपछि त हामीले अझै जलविद्युतमा चाहिँ धेरै फड्को मार्न सक्ने अवस्थाहरू त अगाडि आइरहेछ।
सरकारले उपलब्ध गरा छ। अब अलिकति मार्गचित्रबारे कुराकानी गरौँ डाक्टर साहब।
हस्,
अब 28,500 मेगावाट यहाँहरू जस्ता लामो समयदेखि काम गरिराखेका विज्ञहरू, ऊर्जाविदहरू, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका पदाधिकारीहरूको भनाइअनुसार 28,500 मेगावाट उत्पादन 2035सम्म पुर्याउन खासै ठुलो कुरो होइन। तर अर्को पक्षबाट हेऱ्यो भने डाक्टर साहब, एउटा 3-4 किलोमिटर बाटो बनाउन 8-10 वर्ष लाग्ने, हरेक आयोजनाहरूमा ढिलाइ हुने र हाम्रो जुन काम गर्ने स्तरमा निरन्तर ह्रास, सबैतिर ह्रास देखिन्छ। अब अन्य देशहरूमा प्रतिदिन कति किलोमिटर बाटो बन्ने भन्छन्, हाम्रो त्यसको 10% पनि क्षमता देखिँदैन। यस्तो बेलामा 28,500 मेगावाटको लक्ष्य कस्तो कस्तो भन्नु रुचाउनुहुन्छ डाक्टर साहब?
अब यसलाई मैले लक्ष्य त अब हामीलाई लक्ष्मीप्रसाद देवकोटाले नै उद्देश्य किरण उडी सुनु चन्द्र एक भनेर चाहिँ एउटा चाहिँ हामीलाई त्यो त संस्कार सिकाइसक्नु भएको छ होइन।
हजुर,
त्यो लक्ष्य त जहिले पनि हामीले ठुलो लिनुपर्ने हुन्छ।
हो
र अहिलेको 11 वर्ष 2035सम्म 28,500 मेगावाट बनाउने भन्ने जुन लक्ष्य छ त्यो फेरि नन एचिभेबल होइन, त्यो चाहिँ गर्न सकिने लक्ष्य नै हो।
हो,
हाम्रो किन गर्न सकिने लक्ष्य हो भन्दाखेरि चाहिँ आजकै मितिमा पनि करिब 10,000 मेगावाट त डिफ्रेन्ट स्टेजमा अहिले छ होइन।
छ छ छ,
3300 3400 मेगावाट तपाईँको उत्पादनमा छन्, करिब 4000 मेगावाट तपाईँको निर्माणमा छन्, अर्को 3000 प्लस मेगावाट तपाईँको चाहिँ फाइनेन्सियल क्लोजिङको अवस्थामा भइरहेको छ। भनेपछि त 10,000 मेगावाटको त अबको 4-5 वर्षमा त 10,000 मेगावाट त पुरै आइसकेको अवस्था हुन्छ। अब बाँकी रहेको कति भन्दाखेरि 18,000 मेगावाट बाँकी रह्यो होइन।
हजुर,
18,000 मेगावाट भनेपछि त्यो 10,000 मेगावाट चाहिँ मार्केटमा आइसकेपछि होइन त्यसको पुँजीको व्यापक परिचालन हुन्छ पुँजीको हिसाबले होइन।
हो हो हो, हजुर
त्यो पुँजी त फेरि फर्केर ब्याङ्किङ सेक्टरमै च्यानलमै जाने हो, राज्य समितिमा। भनेपछि त्यही पुँजीबाट फेरि अर्को तपाईँको 18,000 मेगावाट बनाउनलाई चाहिँ मैले कुनै एउटा समस्या देख्दैन, नम्बर 1।
हजुर,
नम्बर 2, अब त्यो एचिभ गर्नको लागि चाहिँ अब केही कुराहरू राज्य संयन्त्रबाट पनि गरिदिनु पर्ने हुन्छ। जस्तो अहिले प्रपर ऐन नियमहरू आउनु पर्यो होइन। हामी कहाँ विभिन्न समस्याहरू एउटा मात्रै मन्त्रालयसँग हामी चाहिँ जोलेबाट हामी पार हुँदैन, विभिन्न मन्त्रालयहरूको हामीलाई चाहिँ अनुमति चाहिन्छ होइन।
हो
ऊर्जा मन्त्रालय त आफ्नो ठाउँ भइहाल्यो, वन मन्त्रालय भयो, चाहिँ वन त वातावरण, त्यसपछि भूमिसुधार मन्त्रालय, गृह मन्त्रालय होइन, अर्थ मन्त्रालय, विभिन्न सेक्टर, उद्योग मन्त्रालय, सबैतिर मन्त्रालय। यो मन्त्रालयहरू बिचको समन्वयकारी भूमिकामा चाहिँ एउटा प्राइम मिनिस्टरले लिड गर्नुपर्ने हुन्छ यो सबै कुराहरूलाई होइन।
हो
अनि त्यो एउटा पार्ट भइहाल्यो होइन।
र अर्को कुरा भनेको हामीले अघि भने जस्तै मतलब आयोजना स्थलमा सहज वातावरणमा स्थानीयसँग चाहिँ हामी चाहिँ सहजीकरण गरिदिनुमा चाहिँ अहिलेसम्म त हामी निजी क्षेत्रले नै गरिरहेछौँ होइन, सरकारले पनि केही हदसम्म गरिरहेछ, तर सरकारले पूर्ण रूपमा चाहिँ त्यो सहजीकरण गर्ने अवस्था चाहिँ गरिदिनु पऱ्यो। किन आज निजी क्षेत्र चाहिँ जलाशययुक्तमा गइरहेको छैनन् भनेपछि त्यस्तो समस्याहरूलाई यदि राज्य समितिले सम्बोधन गरिदियो भने त्यहाँनिर चाहिँ हामीहरू चाहिँ जलाशययुक्त आयोजनाहरूमा पनि अगाडि बढ्न सक्ने अवस्था हुन्छ होइन।
हो
भनेपछि आयोजना बनाउनुको लागि चाहिँ मैले समस्या देख्दिनँ होइन, पुँजीको हिसाबले पनि देख्दिनँ, प्रविधिमा पनि हामीहरू धेरै ठुलो फड्को मारिसक्यौँ। आज नेपाली दक्ष प्राविधिकहरूले आज 200, 400, 500 मेगावाट बनाउन सक्ने क्षमता उनीहरूले राखिसकेका छन्, प्राविधिकहरूको क्षमता। पुँजीको समस्या छैन, प्राविधिकको समस्या छैन, ऐन नियमहरू आफ्नो ठाउँमा हुनु पर्यो, राज्यले समन्वयकारी भूमिका निर्वाह गरिदिनु पर्यो होइन। र निजी क्षेत्र त सरकारभन्दा जहिले पनि निजी क्षेत्रले गर्ने काम गर्ने तौर तरिका अलिक फरक हुन्छ, किन उनीहरूले त को लगानी टाइममा फिर्ता आएन भने भोलि चाहिँ घर जग्गा राखेर धितो राखेर हामीले चाहिँ प्रोजेक्ट बनाइरहेका हुन्छौँ भनेपछि त हामीलाई त चासो हुन्छ कि छिटो बनाएर छिटो चाहिँ त्यसबाट बिजुली उत्पादन गर्ने र ऋण तिर्ने होइन भन्ने चासो हुन्छ नि।
हो हो,
त्यही हजुरले भनेको बाटो पनि सायद निजी क्षेत्रबाट बनाउन थाल्ने सिस्टम आयो भने अलिक फास्ट हुन्छ होला होइन भन्ने कुरा छ।
हजुर हजुर,
त्यस कारणले त्यो एचिभ गर्नलाई चाहिँ मैले चाहिँ 28,500को लागि चाहिँ अहिले समस्या देख्दिनँ होइन। तर समस्या कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ जस्तो हामीले त्यो उत्पादन गरिसकेपछि के त अब के त उत्पादन त गरेर मात्रै हुँदैन नि त, खपत गर्ने पार्ट छ नि त।
हुँदैन, हो,
हो, त्यो खपत गर्ने पार्टमा चाहिँ त्यहाँनिर चाहिँ अलिक समस्याहरू चाहिँ मैले देख्छु। दुईवटा खपत गर्ने पार्ट र विद्युत खरिद सम्झौता होइन।
हजुर,
जस्तो नेपाल विद्युत प्राधिकरण एक्लैले यो सबै बिजुलीहरू चाहिँ लिएर उसलाई खपत गराउन सक्ने क्षमताको विकास चाहिँ त्यो 10 वर्षमा गराउनु पर्ने अथवा गर्न सक्छ भन्ने प्रश्न चाहिँ आज आउँछ होइन।
हो
किन प्रश्न आउँछ भने प्रश्न नआइकन फेरि समस्या पनि आउँदैन, सोल्युसन पनि आउँदैन नि त, निराकरणको उपाय पनि आउँदैन नि।
हो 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 हो
भनेपछि त्यतातिर सोच्नुपर्ने एउटा अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि अहिले नेपालमा निजी क्षेत्रहरूले पनि पावर ट्रेडिङ कम्पनीहरू खोलिनु भएको छ होइन।
हो, छ,
भनेपछि पावर ट्रेडिङ कम्पनी मार्फत उहाँहरूले छिमेकी मुलुकहरूसँग चाहिँ हामी आफै पावर ट्रेड गर्छौँ होइन, हामीलाई पनि मौका दिनुहोस् भनेर भनिरहेको अवस्थामा चाहिँ अनुमति पत्र प्राप्त भइरहेको छैन। किनभने त्यो ऐनमा चाहिँ ती कुराहरूलाई सम्बोधन गरेर ऐनबाट सपोर्ट गर्ने किसिमले अहिले नयाँ ऐन आएको छैन होइन।
हो हो,
ऐनले सपोर्ट गरेर भोलि त्यो अनुमति पायो भने त प्रत्येक निजी क्षेत्र जसले 5वटा 6वटा अहिले कम्पनी खोलिरहेछन् होइन, नेपेक्स भन्ने कम्पनी छ, अर्को कम्पनी छ, अर्को कम्पनी छ, उहाँहरूले नै पनि त छिमेकी राष्ट्रसँग आफ्नो एउटा चाहिँ अहिले त तपाईँको चाहिँ कमर्सियल होइन ट्रेडिङ गभर्मेन्ट टु गभर्मेन्ट होइन कि बिजनेस टु बिजनेस मोडलमा पनि त अहिले धेरै देशहरूमा चाहिँ त्यस्तो किसिमको चाहिँ व्यापारहरू भइरहेछ नि त।
हजुर
भनेपछि निजी क्षेत्रले पनि त त्यो 5-10 हजार मेगावाट त निजी क्षेत्रले पनि चाहिँ आफ्नो देशभित्र र बाहिर ट्रेडिङ गर्न सक्ने अवस्था हुन्छ।
हजुर।
भनेपछि त्यो पार्टमा पनि अलिकति खोलिदिनु पर्यो होइन। र अर्को हजुर
जस्तो यसमा डाक्टर साहब, अब मानौँ अब सानिमा हाइड्रोले 200 मेगावाटको आयोजना बनाउने भयो, बनाएपछि विद्युत अब अहिले ट्रान्समिसन लाइन पनि निजी क्षेत्रलाई बनाउन दिने भन्ने एउटा सुरुवात पनि भएको छ।
हजुर
अब 200 मेगावाटको विकास पनि गर्यो, म त्यसको आर्थिक व्यवस्थापन पनि गर्छु र स्वदेशमा सके स्वदेशमा व्यापार गर्छु, विदेशमा सके भने विदेशमा व्यापार गर्छु। मलाई स्वतन्त्र रूपमा एउटा आयोजना विकास गरेर सञ्चालन गरेर मुनाफामा चलाउँछु भन्न सक्ने अवस्था छ डाक्टर साहब, फाइनेन्सियल क्लोजरदेखिका विषयहरूमा?
अहिले हो त्यसमा एउटै कुराले चाहिँ त्यो सम्भावनालाई चाहिँ गर्न सक्नेमा परिवर्तन गर्छ। त्यो हो भने फेरि पनि मार्केट क्या, जस्तो म त बनाउँछु, म बेच्नको लागि पनि तयार हुन्छु, तर त्यो किन्ने मान्छेसम्म त्यो बिजुली पुर्याउने र किन्ने मान्छेसँग त्यो बिजुली पुर्याउनको लागि चाहिँ के सिस्टमबाट जाने होइन।
मार्केट हो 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 हो,
जस्तो आज भारतमा त छ नि त विभिन्न किसिमको निजी त्यो बिजुली डिस्ट्रिब्युटरहरू छ नि प्रत्येक जसलाई अहिले विद्युत प्राधिकरण पनि त्यो उहाँहरूलाई मार्फत पनि बेचिराख्नु भएको छ नि बिजुली होइन।
छ छ छ छ,
मार्केटमा चाहिँ ट्रेडिङ हुन्छ होइन, रेटहरूको पनि तलमाथि हुन्छ होइन।
हो, रेट हुन्छ हरेक दिन,
अनि नागरिकले पनि गुणस्तर र सस्तोमा बिजुली पाउने सम्भावना पनि बढी हुन्छ होइन, किनभने त्यहाँ त धेरै कम्पनीहरूले विद्युत दिइरहेको हुन्छ नि त होइन।
हो हो
अनि भनेपछि प्रतिस्पर्धा त्यहाँ भइरहेको हुन्छ, म राम्रो र सस्तो दिउँ भन्ने डिफ्रेन्ट पावर ट्रेडिङ कम्पनीहरू भएर उनीहरूलाई मेरो घरबाट मेरो उत्पादन सेन्टरबाट तपाईँको खपत सेन्टरसम्म पुर्याउनुको लागि चाहिँ होइन, प्राविधिक बिजुलीको तार मात्रै होइन, तर त्यो पुर्याउने माध्यमको लागि चाहिँ कसरी पुर्याउने होइन, पुर्याउनुको लागि त्यसको कति शुल्क तिर्ने होइन, हो यस्तो किसिमको कुराहरू चाहिँ सम्बोधन चाहिँ ऐनमा भयो भनेदेखि त्यो सम्भव हुन्छ।
ए हजुर, त्यो सम्भव हुन्छ। हजुर,
किनभने अहिले प्रसारण ग्रिडहरूको ठुल्ठुलो अब जस्तो हेटौडाबाटदेखि लिएर तपाईँको चाहिँ इनौरासम्मको 400 केबीको डबल सर्किट लाइन त अहिले त भयो नि होइन।
भयो, भन्यो भन्यो भन्यो
अब हेटौडाबाट फेरि उता तपाईँको बुटोलसम्मको पनि त्यो लाइन जान्छ होइन।
बुटोलसम्म।
त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ कोशी कोरिडोर, गण्डकी कोरिडोर होइन, काबेली कोरिडोर जस्ताहरूमा चाहिँ 220को डबल सर्किट होइन, अहिले त ट्विन मोज तपाईँको क्वाड कन्डक्टरहरू चार चारवटाको आएर चाहिँ 1000 2000 मेगावाटसम्म पनि एउटै ट्रान्समिसन लाइनले चाहिँ इभ्याकुएट गर्ने सिस्टमहरू अहिले आइरहेछ नि त।
हजुर, अहिले डाक्टर साहब जस्तो अब थुप्रै आयोजनाहरूको आइपिओ जारी गर्ने पर्खाइमा रहेका छन् जलविद्युत आयोजनाहरू, र यहाँले भन्नुभएको जस्तो थुप्रै आयोजना पिपिएको पर्खाइमा रहेका छन्। अब मार्गचित्रले यो पिपिए पनि हुन्छ, ऊर्जा खरिद सम्झौता हुन्छ भनेर उल्लेख गरेका छ। अब यो पिपिए विद्युत प्राधिकरणको पनि सीमितता हुनसक्छ, उसले पनि अब विद्युत लिएर बिक्री गर्न सकेन भने त फेरि क्षति हुने, अब राष्ट्रकै क्षति हुने विषय छ। यो सजिलोसित यसरी भने जस्तो पिपीहरू खुल्ला डाक्टर साहब, अब यो समस्या कति भन्न त अब जलाशययुक्त आयोजनाहरू, एउटा जलाशययुक्त आयोजना बनाउन 10 वर्ष नेपालको हिसाबले भने सरकारले बनाएको बन्न सक्ने स्थिति देखिँदैन। हामी बुढी गण्डकीको कुराहरू छौँ। अहिले अब मार्गचित्रले दुधकोशीको कुरा गरिरहेको छ, अरुणको कुरा गरिरहेको छ, जसको फाइनेन्सियल क्लोजरै हुन सकेको छैन। अहिले विश्व ब्याङ्कले गर्छु भन्छ, फेरि भारतको सहमति लिए भन्छ, एउटा अन्तर्राष्ट्रिय नियम पनि छ उनीहरूको, तल्लो तटीय राष्ट्रको पनि सहमति लिनुपर्ने भन्ने यी विषयहरूलाई हेर्दाखेरि खपतका साथै उत्पादनमा पनि र यो पिपिए निजी क्षेत्रले जुन खरिद सम्झौताको लागि प्रतीक्षा गरिराखेका छ, ती पनि यति तद्रुतताका साथ हुन सक्ने सम्भावना कति देख्नुहुन्छ डाक्टर साहब? हामीसँग 2-3 मिनट समय बाँकी छ।
अब त्यसलाई मैले यसरी विश्लेषण गर्छु है त।
हजुर,
कुनै बेला हामीले 300-400 मेगावाट मात्रै पिपिए गर्दाखेरि पनि अब पिपिए गरेर के गर्ने, कहाँ खपत गर्ने, विद्युत प्राधिकरण त ब्याङ्करप्ट हुन्छ भन्ने थियो।
भन्ने थियो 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 हजुर,
आज विद्युत प्राधिकरण 3300 मेगावाटको चाहिँ मा चाहिँ 2600 मेगावाटको पिपिए गरेर पैसा ठ्याक्क ठ्याक्क 45 दिनमा त सबै आइपिओलाई दिइरहेछ।
दिइराखेको छ। हजुर
र उहाँहरूको पनि त्यो बेलामा यो 941 अहिले जुन मेगावाट पुगेछ, 1000 मेगावाट, त्यो भारतमा त्यो सपना पनि थिएन होला होइन, गयो नि त।
हजुर, हो,
त्यस कारणले जहाँ इच्छा त्यहाँ उपाय भनेपछि विद्युत भनेको कस्तो हो भने उसले चाहिँ उत्पादन भएपछि त्यो हामीले चाहिँ मार्केट क्रिएट्स the demand भनेर चाहिँ हामीले भन्छौँ नि।
हजुर।
यो हामीले अहिले चाहिँ
अब कहिले बजार खुल्ला भनेर फेरि कुरेर बस्यो भने त बन्दैन।
हामीले यो विद्युतको क्षेत्रमा चाहिँ कसैले पनि तपाईँ कहाँ बिजुली छ भन्ने नभएसम्म इन्डस्ट्री लाउँदैन, इन्डस्ट्री लाएर बिजुली खोज्न जाँदैन क्या।
हजुर, हो हो हो
बिजुली छ सफिसियन्ट भनेपछि इन्डस्ट्री लाउँछ।
हो हो
यहाँ चाहिँ यस्तो हुन्छ, पहिला उत्पादन चाहियो अनि मात्रै बजार।
हो
भनेपछि मेरो विचारमा अहिले चाहिँ जस्तो क्षमता त विस्तार भइरहेछ नि, जस्तो जुन बेलामा 30-35% 50% हुँदै हुँदै आज 98% जनताले चाहिँ बिजुली बाल्न पाएको छन् होइन। त त्यो 98% जनताले चाहिँ बिजुली मात्रै बाल्ने होइन, अब हामी चाहिँ घरमा सानो कुटीर उद्योगहरू चलाउँछौँ होइन।
हो।
तपाईँको अहिले त्यत्रो
अथवा अहिलेका उद्योगहरूलाई जस्तो राति खेर गइरहेको बिजुली जुन हुन्छ त्यसलाई सस्तो दरमा दिन अनेक उपाय अपनाउन त सकिन्छ।
हो 7 दिनमा दिने अनेक उपाय होइन।
हजुर,
र नेपालभित्र मैले भन्छु अहिले त कति छ र तपाईँको 400 किलोवाट our प्रति व्यक्ति प्रति वर्षको खपत भनेको त यति सानो हो नि हजुर।
त्यो हो, त्यसलाई 1500 पुर्याउने लक्ष्य राखिएको छ।
त्यसलाई 1500 पुऱ्याउनु त 1500 होइन, म त भन्छु त 15,000 पुऱ्याउनु लक्ष्य राख्नुपर्छ।
अब त्यो हजुर
किनभने हेर्नुहोस् न, विकसशील देशहरूमा नर्वेमा 24,000 छ होइन, अमेरिकामा 18-20 हजार कति छ।
हो,
सबै विकसित देशहरूमा त यति धेरै हजार मेगा चाहिँ तपाईँको युनिट विद्युत चाहिँ प्रति वर्ष प्रति व्यक्तिको खपत त्यत्रो छ। हाम्रोमा जम्मा 400 हो, त्यो पनि हामीले 35सम्म 1500 मात्रैको प्लानिङ गर्दाखेरि यति भएको छ।
हजुर
भनेपछि मैले चाहिँ हो, तर त्यो पिपिए चाहिँ अब यस्तो होला भोलि चाहिँ प्राधिकरणमा समस्या होला भनेर होइन। प्राधिकरणमा जस्तो नेतृत्वहरू सक्षम भयो भने त उनीहरूले त गर्दो रहेछ त, सबै गरिरहेकै छन् होइन। विद्युतको खपतका विभिन्न माध्यमहरू खोजिराख्नु भएको छ। त्यस्तै किसिमले अहिले पनि पिपिए खुला गरेर, पिपिए अहिले खुला गर्नु भनेको त आजको आजमा विद्युत त सट्ट आउने त होइन नि।
होइन होइन,
आज पिपिए खुला गरेको पिपिएको उत्पादन अबको 5 वर्षदेखि 7 वर्षमा मात्रै आउँछ नि।
हो,
त 5 देखि 7 वर्षभित्रमा तपाईँको बजार त व्यापक परिवर्तन भइसकेको हुन्छ नि। अझै बङ्गलादेशले अर्को 2000 मेगावाट लिएर त्यहाँ
त्यो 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 परिदृश्यको आकलन गर्न सक्नु पर्यो, होइन, सक्नु पर्यो।
सक्नु, त्यो आन्दोलन गर्न सक्नु पऱ्यो। र त्यसलाई चाहिँ अब सबभन्दा मुख्य कुरा भनेको जहिले पनि हामी त राज्यको लागि हामी त केटाकेटी अथवा परिवार छोराछोरी जस्तो हो भनेपछि राज्यले चाहिँ यस्तो कुराहरूको परिक्रमा गरेर जस्तो आज मैले 28,500 चाहिँ मेगावाट बिजुली चाहिँ 2035सम्म चाहिँ उत्पादन गर्छु भन्दै गर्दाखेरि यो 28,500 विद्युत उत्पादन गर्नको लागि मैले के के कुराहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, ऐन नियमदेखि लिएर होइन, आर्थिक व्यवस्थापनदेखि लिएर होइन, जनताको सहभागितादेखि लिएर, अघि मैले भने जनताको सहभागिता 2 लाख होइन देखि
हो हो हो। यहाँ अलि नेपालमा गृह कार्य चाहिँ कम गर्ने र लक्ष्य चाहिँ ठुलो राख्ने प्रचलन देखिएर अलि आशंका उत्पन्न हुने स्थिति।
अलि होइन, आशंका त गर्नुपर्छ।
हजुर,
आशंका नगरिकन तपाईँ कन्ट्रोल हुँदैन नि त।
हो
आशंका गरेपछि नै मान्छेले पनि अलिकति मेहनत गर्छन् होइन।
हो
त्यस कारणले त्यो जायज छ क्या। जस्तो सरकारलाई चाहिँ पनि त हामीले घचघचाइराख्ने होइन, कहिलेकाहीँ क्रिटिकल कमेन्ट गर्ने किन गर्छौँ त होइन।
हो हो, होस् भनेर, काम होस् भनेर,
सधैँ हजुरले गर्नुभएको एकदम ठिक हो, राम्रो छ भनेर मात्रै भन्नु त सरकारलाई पनि त उसले त ए ठिकै रहेछ त मैले भन्ने हुन्छ नि।
हो,
हो सरकार तिमीले गरेको काम पनि यहाँ गल्ती भयो, यहाँ सुधार गर्नु पर्यो भनेर चाहिँ हामीले पनि बेला बेला खबरदारी पैरवी गरिराख्नुपर्ने हुन्छ कि त्यो।
यसमा सुधार गर्नु पर्यो, गर्नु पर्यो। हस् हस् डाक्टर साहब, अब छलफलका विषय त अरू पनि थिए, आजको हाम्रो निर्धारित समय सकियो।
हजुर हजुर,
अब डाक्टर साहबले हामीसँग जुन छलफल गर्नुभयो त्यसको आधारमा नेपालको निजी क्षेत्रको यात्रा, इपानको भूमिका महत्त्वपूर्ण रह्यो नेपालको जलविद्युत विकासको क्रममा र अहिलेको आजको स्थितिमा ल्याउन 98% जनता समक्ष राष्ट्रिय ग्रिडको बिजुली पुर्याउन पनि नेपालको निजी क्षेत्रले उत्पादन गरेको झन् 2600-2700 मेगावाटको जुन बिजुली धेरै नै महत्त्वपूर्ण रह्यो। अरू पनि अब विकासको निजी क्षेत्रले गर्न सक्ने स्थिति छ र निजी क्षेत्र सक्षम छ र इपान पनि एउटा महत्त्वपूर्ण स्थानमा रहेको छ। सरकारले पनि त्यही अनुसारले मान्यता दिएको छ। अब रजत जयन्तीको उपलक्ष्यमा डाक्टर साहबहरूलाई शुभकामना पनि। अर्को विषय अब यो 28,000 मेगावाट 500को मेगावाट उत्पादनको लक्ष्य असम्भव होइन, तर सबै पक्षले गम्भीर भएर, खास गरी सरकारले गम्भीर भएर देखेका समस्याको सम्बोधन गर्यो र त्यही अनुसार उपभोग गर्ने स्थिति पनि सृजना भयो भने यसले राम्रो परिणाम दिन्छ।
हस् धन्यवाद।
आजको हाम्रो छलफलको जिस्ट यही रह्यो। फेरि पनि धन्यवाद डाक्टर साहब, नमस्ते।
हस् सर धन्यवाद, धेरै धेरै नमस्कार। बागमती टिभीलाई पनि धेरै धन्यवाद होइन। र मेरो पनि एउटै सोच चाहिँ सरकारले निजी क्षेत्र पनि हाम्रै चाहिँ सदस्य हो र हामी सँगसँगै मिलेर चाहिँ हाइड्रो पावर बनाउनुपर्छ, नेपालको विकास गर्नुपर्छ भनेर त्यति सोच राखेर हामी अगाडि बढ्ने बित्तिकै हामी चाहिँ यो सम्भव असम्भव भन्ने छैन, सम्भव छ, हामी गर्न सक्छौँ।
लक्ष्यमा लक्ष्य। हस् डाक्टर साहब, फेरि पनि धन्यवाद, नमस्ते।
हस् नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।